बङ्गालमा पनि भोलि खुदा नखास्ता टिएमसी गभर्मेन्ट नरहेपछि यस राज्यको निम्ति सिएम बनाउँछु भनेर राखेको चाहिँ सुवेन्दु अधिकारी भन्ने एउटा बङ्गाली छ, तिनीहरूलाई रेडी गरेर राखेको छ। अनि तिनी शारदा घोटाला काण्डमा पकडा परिसकेको मान्छे बिजेपीमा लागेपछि मात्रै त्यो पकडाबाट वञ्चित र पकडाबाट अलग रहेको व्यक्ति चिफ मिनिस्टर बनाउने क्यान्डिडेट लिएर अपोजिसन लिडर बनाएर हाम्रो सदनमा छ। तिनी मैले भनिराखेको कुरा सनी देओलले के भन्यो त, यो बिजेपी चाहिँ डकैत गुन्डा माओलीहरूको अनपढहरूले शासन गर्नेको पार्टी रहेछ, म यहाँ बनिरहनु उचित लागेन मरल्ली भनेपछि तिनले पार्टी छोडेको कुरालाई गरिरहँदा र हिजो के अस्ति दिन मात्रै भन्यो म सबैभन्दा ठुलो गुन्डा हो भनेर राजु विष्टले भन्दै थियो। एउटा मेन्टालिटी आज म एमएलए भइसकेर मार्छु कुट्छु डकैत गर्छु गुन्डा हो भनेर भन्नु थालेपछि त्यो समाज कतातिर जान्छ, हाम्रा युवाहरूले कतातिर दिशा पाउँछ गरी खानलाई। हिजो हामीले देश बचाउँछ, देशलाई सठिक गर्छ भनेर बिजेपीलाई चुन्ने र हामी पनि हो। कमसेकम एसएस आलुवालीसम्म आइपुग्दाखेरि भोट दिने मेरो हामी पनि थियौँ। तर देश आज कहाँ छ? हिजो अस्ति बजेट केन्द्रमा भयो, राज्यमा पनि भयो। सधैँ केन्द्रमा हुने बजेटले गरिबहरूको लागि यो त्यो, कमन मानिसहरूको यो त्यो भन्छ, तर केन्द्रको बजेटले छुट्याएको तपाईँ र मेरो लागि र ग्रामीण इलाकाका मानिसहरूको निम्ति के पाउनुभयो? राज्यले पनि बजेट प्लेस गर्यो। राज्यको बजेट प्लेस हुँदा स्पष्ट थियो, कमसेकम बेकारी हुनेलाई पनि 21देखि 40 वर्षको माध्यमिक पढेर घरमा बसेकाहरू जो केही काम पाएको छैन उनको निम्ति राहत स्वरूप यो समाधान होइन, तर किन त्यसै राख्ने, यिनीहरूलाई पनि 1500 दिउँ। नारी दिदीबहिनीहरूलाई जसले लक्ष्मी भण्डार लिइराख्नु भएको छ, ट्राइबल सेड्युल कास्टलाई 1700 अनि जेनरललाई 1500 गरेर दिने बाचा मात्रै होइन, त्यो सुरुवात गरिएको छ। हामीले सरकारले हाम्रो लागि के गर्दैछ भने स्पष्ट थाहा पाउँछौँ, तर केन्द्रले के गर्दैछ तपाईँलाई याद छ? ग्यास आज 1100मा तपाईँहरू लिँदै हुनुहुन्छ। ग्यास मोदीको शासनतिर आउँदा एउटा ग्यास 450 र 520मा तपाईँ र हामीले 14 अगाडि चलाउँदै गरेको आज ग्यास 1100 जस्तो पुऱ्यायो। यिनीहरूले यति धुर्त पाराले चलाउँछ। त्यति बेला भन्यो सब्सिडी चाहिँ मनमोहन सिंहको सरकारसम्म आइपुग्दा पनि ग्यास चाहिँ 700 नै पर्थ्यो है, यो तपाईँले भुल नगर्नुहोस्, 700 750 पर्थ्यो, तर सब्सिडाइज गर्थ्यो। तपाईँले भेट्नुमै सब्सिडाइज गर्थ्यो, जसले गर्थ्यो उसले सब्सिडी पाउँथ्यो, बाँड्नेहरूले सब्सिडी पाउँथ्यो, तर लिनेहरूले चाहिँ सब्सिडाइज रेटमा 450मा तपाईँले ग्यास पाउनुहुन्थ्यो। पछाडि मोदीले भन्यो सब्सिडी म तिम्रो एकाउन्टमा हाल्छु, ग्यासको पैसा चाहिँ पुरा देऊ भन्यो। हामीले लाग्यो ठिकै छ दिने, त्यो पनि 350 330 पस्दै थियो सुरु सुरुमा। आज तपाईँहरू भन्नुहोस् त, तपाईँहरूको सब्सिडी कति पस्दैछ? 100 रुपियाँ, 133 पस्छ। लु भन्नुहोस्, मोटामोटी 133 भनेको आज 1100 ग्यास पर्दैछ भने 133 भने तपाईँ आजको दिनमा 970 रुपियाँ जस्तो तपाईँ तिर्दै त हुनुहुन्छ। यी कुराहरूबाट मोदीले गरिब मानिसहरूको निम्ति आजको दिनमा गरी के राखेको छ? तपाईँ एकपल्ट बिजेपीलाई भोट लाउने, अनि म आफै पनि बिजेपीलाई भोट लागेको व्यक्तिभित्र पर्छु। देशले सठिक प्रधानमन्त्री, देशले गरिबहरूको लागि चलाउने सरकार पाए त चामल दियो, समय थियो, त्यस्तो समय थियो, 5 किलो चामल दिएर कोभिडको बेलामा मानिसलाई राहत दिने समय थियो, दियो, सुरु गर्यो, पोलिसी होइन, समयमा राहत दिनु थाल्यो, दिँदै गयो। तर आजको अवस्थामा तपाईँ कन्ट्रोल दोकानमा गएर सोध्नुहोस्, यो भाषण गरिरहँदा यसले ठिक बोल्दैछ कि बेठिक बोल्दैछ, धेरैको नामहरू आउनु थालेको छ। जसको तपाईँले स्कुटी किन्नु भएको छ, बाइक किन्नु भएको छ, तपाईँको नाममा गाडी छ, त्यस्ता व्यक्तिहरूको बिस्तारै चामलहरू अब हटाएर जान्छ, पाउनु छोड्छ। अर्थात् त्यसमा हामी गरिब मानिसहरूको लागि देशका प्रधानमन्त्रीले गरी के राखेको छ, यो कुरा जबसम्म बुझ्दैनौँ हामीले अन्धा टाढाबाट हेर्दा मोदीलाई ठिकै लागे जस्तो, तर नजिक पुग्ने सनी देओलले त्यो कुरा बुझ्यो।